साथीहरू, एउटा अर्को क्लास छ राज्यका नीतिहरूमा, सम्भवतः यो लास्ट हुन सक्छ है, कति भ्याउँछौँ हेरौँ। राज्यको नीतिमा यो झ नम्बरमा पर्ने चाहिँ एउटा श्रम र रोजगार सम्बन्धी नीति। श्रम र रोजगार सम्बन्धी नीति, यो नीति कस्तो छ त? जो तपाईँ हामी लोकसेवा तयारी गर्दैछौँ अथवा रोजगारीको सिलसिलामा देशभित्र देश बाहिर जहाँ पनि छौँ नि, त्यो सम्बन्धमा संविधानमा के कुरा लेखेको रहेछ त भनेर आज हेर्दैछौँ। सुरुमा यस पछाडि अरू पनि आउँछ होइन। के छ भने यो श्रम र रोजगार सम्बन्धमा हाम्रो संविधानले नै एउटा कुरा के अनुमान गर्यो, के आकलन गर्यो भने यो पनि राख्नुपर्छ। किनकि हाम्रो जस्तो अविकसित देशहरू छ नि, जो विकासको गतिमा छन्, अगाडि बढ्दैछन्, तर सिधा भन्ने हो भने समृद्धि हासिल गरेका छैनन् आर्थिक क्षेत्रमा। त्यही कुरा छ। के छ भने अब हेर्नुहोस् है, के लेख्छ, सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्ने भन्छ संविधानले भनेको यो, न तपाईँले भनेको न मैले भनेको, संविधान लेख्नेहरूले भने, लेख्नलाई लाग्यो यो लेख्नुपर्छ भनेर लेखेको। सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्दै देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने, देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा, सामाजिक शक्तिको रूपमा पनि छ र आर्थिक शक्तिको रूपमा पनि छ त्यो, जो श्रम शक्ति हो। आर्थिक शक्ति किन भयो? किनकि उसले काम गरेर आय आर्जन गर्न सक्छ, पैसा कमाउन सक्छ। सामाजिक शक्ति पनि भयो, समाजका हरेक गतिविधिमा उसले आज एउटा पिल्लरको रूपमा काम गर्छ, आज होल बडीको रूपमै काम गर्छ। सामाजिक शक्ति भयो। हो, के गर्ने त? सबैले काम गर्न पाउने अवस्था एउटा सुनिश्चित गर्ने रे, ठिक छ। त्यसपछि मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको जनशक्तिलाई, श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने, साथसाथै के गर्ने त भने स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने भनेर एउटा बुँदामा लेखे यिनीहरूले। इभन त्यस्तो त भएको छैन हैन, जति श्रम शक्ति बजारमा आउँछ नि त्यति नै खपत भएको त छैन स्वदेशमै हैन। श्रम शक्ति भनेको जति काम गर्न सक्षम युवा, दक्ष युवा, काम गर्न उमेर पुगेका युवा हैन, सक्रिय जनशक्ति भनौँ न, जति सक्रिय जनसङ्ख्या बजारमा आउँछ नि, बजार भनेको श्रम बजारमा अथवा देशमा आउँछ नि, त्यसले सबैलाई खपत गर्ने हाम्रो रोजगारी सिर्जना भएको त छैन हैन। तैपनि यसले के भन्छ संविधानले भने स्वदेशमा नै रोजगारीका अभिवृद्धि गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारी अभिवृद्धि गर्ने भनेर यसले लेखेको छ एक बुँदामा। त्यस पछाडि के लेख्छ भने मर्यादित श्रमको अवधारणा अनुसार, मर्यादित श्रमको अवधारणा अनुसार सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा प्रदान गर्ने भन्छ, प्रत्याभूत गर्ने भन्छ। भन्नाले श्रम त गर्ने तर मर्यादित गर्ने। यो कुरा भनिरहँदा मलाई के लाग्छ भने मर्यादित श्रम होइन, श्रम मर्यादित र अमर्यादित भन्ने हुँदैन। यदि कसैले श्रम गरेर खान्छु भने जेसुकै श्रम गर्न पाउँछ, तर हाम्रो सोच के कामको लेभलिङ गरिदिन्छ कि जब, त्यो चाहिँ नहुनु पर्ने हो। कसैको नजरमा कोही काम एकदमै सानो हुन्छ, त्यो काम मैले गर्ने होइन, तुच्छ काम हुन्छ त्यो, र कसैको लागि पेट पाल्ने रोजीरोटीको काम पनि हुनसक्छ नि त। हो, कामको आधारमा वर्गीकरण गर्नु हुँदैन, कामलाई कुनै पनि आधारमा वर्गीकरण हुँदैन, काम सबै मर्यादित नै हुन्छ। मेरो बुझाइ हो। यहाँ संविधानमा लेख्यो मर्यादित श्रमको अवधारणा, कसैले पनि त्यो कामलाई उच्च नीच गराउने होइन भने त्यो हरेक काम के हुन्छ, मर्यादित हुन्छ। यदि त्यो नियमसङ्गत छ, कानुनसम्मत छ र सामाजिक संस्कार बमोजिम छ भने चाहिँ त्यो हुन्छ हैन। त्यहाँ लेख्यो के भन्छ, मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकका आधारभूत आवश्यकताहरूको सुनिश्चित गर्ने, आधारभूत अधिकारहरूको सुनिश्चित गर्ने र सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने भन्ने भयो एउटा मुद्दा।
अर्को बुँदामा के लेख्छ भने यो श्रमको कुरा गर्दाखेरि बाल श्रम लगायत श्रम शोषणका सबै रूपको अन्त्य गर्ने। श्रम बालबालिकाको मात्र हुँदैन, बाल श्रमको त अन्त्य गर्नु पर्यो, it's okay, ठिक छ, तर अन्य पनि सबै किसिमका श्रमहरूको, श्रम शोषणका सबै रूपहरूको के गर्नु पर्यो, अन्त्य गर्ने भनेर नीति राखेको छ। बालबालिका मात्र होइन, अरू पनि जसलाई पैसाको एकदमै खाँचो छ उनीहरूलाई चाहिँ श्रम शोषणमा लगाउने, दिनभरि काम गरे 300 रुपियाँ दिने, खाना दिएकै छु त भनेर एक सय खाना दिएर 300 रुपियाँ दिएर यो टाइपको, त्यो पनि श्रम शोषण हो। अथवा यस्तै अन्य विविध किसिमका शोषण हुन्छन्, ती सबै किसिमका शोषणहरूको, सबै शोषणका सबै रूपहरूको के गर्ने त, स्वरूपको के गर्ने, अन्त्य गर्ने भन्छ। अर्को बुँदामा के भन्छ, यसकै अर्को बुँदामा के भन्छ भने श्रमिक, एउटा श्रमिक हुन्छ, एउटा उद्यमी हुन्छ। हो, श्रमिक र उद्यमी बीचको सुसम्बन्ध कायम गर्ने, तिनीहरू बीचको एउटा सम्बन्ध एकदमै राम्रो सम्बन्ध, सुसम्बन्ध भनेको श्रमिक र उद्यमी बीचको सम्बन्ध एकदमै सुमधुर सम्बन्ध स्थापना गर्ने र व्यवस्थापनमा श्रमिकको सहभागिता प्रोत्साहन गर्ने। व्यवस्थापन भनेको कम्पनीले अथवा संस्थाले लिने हरेक निर्णयहरू, हरेक व्यवस्थापकीय निर्णयमा श्रमिकको पनि सहभागिता चाहियो। उसका पनि केही इनोभेटिभ आइडियाहरू छन् कि हैन, उनीहरूलाई के चाहिएको छ त, हैन, ग्राउन्ड लेभलमा काम गर्ने जनशक्तिलाई के कुरा चाहिएको, श्रमिकलाई के कुरा चाहिएको छ, उनीहरूबाट सुझाव माग्ने हो भने व्यवस्थापन गर्ने सजिलो हुन्छ भनेर यो कुरा राखिएको हुनसक्छ। व्यवस्थापनमा श्रमिकको सहभागितालाई प्रोत्साहन गर्ने, आऊ नि त बस मिटिङमा, आज सञ्चालक समितिको मिटिङ छ, यसमा के गर्नुपर्छ, उसले भन्छ यस्तो। त्यही भएर के भन्नु त भने श्रमिक र उद्यमी बीच सम्बन्ध सुमधुर बनाउनु पर्यो, सुसम्बन्ध कायम गर्ने र व्यवस्थापनमा श्रमिकको सहभागितालाई प्रोत्साहन गर्ने भनेर। अर्को बुँदा, यसकै अर्को बुँदामा के कुरा गर्छ भने वैदेशिक रोजगारलाई, जहाँ हामी धेरै दाजुभाइहरू दिदीबहिनीहरू जानुभएको छ वैदेशिक रोजगारमा, हो वैदेशिक रोजगारलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने भन्छ, हैन। वैदेशिक रोजगारलाई एक त सुरुमा के गर्नु पर्यो, शोषणमुक्त गराउनु पर्यो, किनकि म्यान पावर कम्पनीहरूले के गरे के गरेनन् सबै कुरा नियमन गर्नु पर्यो, सुरक्षित पनि हुनु पर्यो, म कहाँ जाँदैछु, म कति सुरक्षित छु, मैले गर्ने काम के हो, त्यो सबै कुरा यहीँबाट थाहा पाएर जाने कुरा पनि व्यवस्था गर्नु पर्यो। अन्य व्यवस्थित गराएर श्रमिकको रोजगारीको पनि अधिकार सुनिश्चित गर्नु पर्यो, त्यसको प्रत्याभूति पनि गराउनु पर्यो। रोजगारी र अधिकारको, उसको अधिकार के के हुन् त्यसलाई पनि प्रत्याभूति गराउने, उसले पाउने रोजगारी के हो त्यो पनि ठिक छ, यही चाहिँ हो है भनेर त्यो कुरा गर्ने। यसको लागि नियमन र व्यवस्थापन गर्नुपर्ने भनेर यो संविधानले लेखेको कुरा हो। नेक्स्ट कुरामा अर्को बुँदामा, यसकै यही नीतिकै अर्को बुँदामा के लेख्छ भने वैदेशिक रोजगारबाट आर्जन भएको पुँजी, जुन जुन जति पुँजी आवश्यक के अरे आर्जन गरिन्छ नि वैदेशिक रोजगारबाट, त्यो त्यसपछि त्यसैबाट प्राप्त भएको सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादकमूलक क्षेत्रमा लगाउने भन्छ कि। विदेशमा गयो र सिप सिक्यो, पैसा कमायो अथवा त्यसलाई पुँजीको रूपमा युज गरेको छ, यसले प्रविधिको कुरा सिक्यो र अनुभव पनि सिक्यो, हो ती सबै चिजलाई ल्याएर स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि प्रोत्साहन गर्ने। साथीहरू ल तिमीहरू गयौ, के के सिक्यौ, यहाँ आएर त्यस्तै व्यवसाय गर न त, त्यही कुरालाई यहाँ एप्लाई गर न त भनेर त्यसमा पनि प्रोत्साहन गर्ने भनेर भनेको छ। यो श्रम रोजगार तथा के अरे श्रम र रोजगार सम्बन्धी नीतिमा। त्यस पछाडि च छ ज झ, अब यहाँमा कुन चाहिँ हुन्छ? यहाँमा हुन्छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। एउटा सामाजिक न्यायको कुरा पनि आउँछ यहाँ र समावेशीकरणका नीति पनि आउँछ। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा के कुरा उल्लेख गरेको छ त? हाम्रो संविधानमा के कस्ता नीतिहरू उल्लेख गरेको छ? यस्ता यस्ता नीति गर्ने भने केही न केही त लेखेको छ होला नि। Let's go, यसकै कुरा गर्दैछु। सामाजिक न्याय र समावेशीकरण यी एकदमै नयाँ मुद्दाहरू हुन् हैन, समाजमा आएका पछिल्ला मुद्दाहरू यिनै हुन्, सामाजिक न्याय र समावेशीकरण जस्ता कुराहरू। यसमा के लेख्छ भने असहाय अवस्थामा रहेका एकल महिलालाई सिप, क्षमता र योग्यताका आधारमा रोजगारीमा प्राथमिकता दिने भन्छ। असहाय अवस्थामा परेका एकल महिलालाई, असहाय अवस्थामा रहेका एकल महिलालाई तिनीहरूको सिप र क्षमता र योग्यताको आधारमा रोजगारीमा के गर्ने त प्राथमिकता दिने अरे। त्यसरी प्राथमिकता दियो भने के हुन्छ त? जीविकोपार्जनका लागि समुचित व्यवस्था पनि हुन्छ। जीविकोपार्जन हुन्छ नि त, हो, त्यही कुरा व्यवस्था गर्नको लागि यो कुरा भनेको हो। अर्को यदि त्यसो हो भने अर्कोमा के छ त भने जोखिममा परेका, सामाजिक र पारिवारिक बहिष्करणमा परेका हैन तथा हिंसा पीडित महिलालाई पुनर्स्थापना गर्ने, संरक्षण गर्ने, सशक्तिकरण गर्ने र स्वावलम्बी बनाउने भन्छ। पहिलो बुँदाले के भनेको थियो? एकल महिलाको कुरा गरेको थियो, उनीहरूको ज्ञान सिपको आधारमा रोजगारीमा प्राथमिकता दिने भन्यो। दोस्रो बुँदाले के भन्यो त भन्नुहुन्छ भने जोखिममा परेका, सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई पहिला तिनलाई पुनर्स्थापना गर्नु पर्यो, त्यसपछि संरक्षण गर्नु पर्यो, अनि सशक्तिकरण गर्नु पर्यो र स्वावलम्बी बनाउनु पर्यो भनेर यही कुरा यहाँ गरेको हैन। त्यस्तै अर्को बुँदाले के भन्छ, त्यसैको अर्को बुँदाले के भन्छ भने संविधानमा लेखेको कुरा हो, प्रजनन अवस्थामा हैन, महिलाहरूको प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपभोगको सुनिश्चितता प्रदान गर्ने। प्रजनन अवस्थामा जे जस्ता आवश्यक सेवा सुविधाहरू आवश्यक पर्ने हो नि, हो, तिनीहरूलाई के गर्नु पर्यो, तिनीहरूको के हुनु पर्यो, सुनिश्चित हुनु पर्यो। तिमीले यो सुविधा पाउँछौ है भनेर सुनिश्चित गर्नु पर्यो, जति बेला पनि यो अवस्था पाउन सक्छौ भनेर आवश्यक परेको बेला त्यो सुनिश्चितताको कुरा गरेको छ। त्यस्तै गरेर संविधानमा नै जस्तो बालबच्चाको पालन पोषण, परिवारको हेरचाह जस्ता काम जे छन् नि, हो, ती काम, त्यसले गरेका काम, जस्तो परिवारको हेरचाह गरेको, बालबच्चाको पालन पोषण गरेको, यस्ता काम र योगदानलाई छ नि आर्थिक रूपमा मूल्याङ्कन गर्ने भन्छ। यसको मतलब के हो भनौँ? यसको मतलब के हो भने जस्तो अन्यथा नलिनु होला, श्रीमान काम गर्छ अफिसमा, श्रीमती घर बस्छ, उसको बच्चाहरू छ, दुईटा बच्चा। श्रीमतीले के गर्छ? बिहान उठेर सबै बालबच्चा श्रीमानलाई अफिस पठाउने, बालबच्चालाई स्कुल पठाउने, त्यसपछि दिनमा के गर्ने? दिनमा घरायसी काम गर्ने, साँझको खानाको तयारी गर्ने हुन्छ नि त, सबै गर्ने। बिहानभरि के गरेछ? बच्चाहरूलाई टिफिन दिएछ, अर्को कुरा गरेछ, घर सम्हालेछ, बालबच्चा सम्हालेछ, श्रीमान पनि सम्हालेछ। दिनभरि काम श्रीमतीले पनि गरेको छ, तर साँझमा आएर के भन्ने श्रीमानले, ओ म त अफिस गएर आएको छु, थाकेको छु, यो सब तिमी गर। अफिसमा मात्र थाकिन्छ, घरमा पनि त थाकिन्छ। अनि भनिदिने के कमाएको छस् त, त्यो होइन गर्ने। परिवारको हेरचाह गरेको छ, बालबच्चाको पालन पोषण गरेको छ, त्यो भएर श्रीमानले अफिसमा जति पैसा कमाएको छ उसले नि त्यही बराबरको काम उसले पनि गरेको छ, तर बराबर भएको। यसले यही कुरा गर्छ, बच्चा बच्ची पालन पोषण गरेको, परिवारको हेरचाह गरेकोलाई जुन कामै मानि नमान्ने चलन छ नि, हो त्यसकै विरुद्धमा यो आएको काम हो। त्यो पनि काम हो, त्यो पनि त्यसलाई पनि आर्थिक रूपमा गणना गर्नुपर्छ। त्यसको पनि यति बराबरको उसले पनि यति बराबरको कमाइ गरेको छ अथवा यति बराबरको सेभिङ गरेको छ भन्छन् नि। तपाईँको बच्चाहरू यदि अरू कसैलाई राखेर हेरचाह गर्न लगाएको भए उसलाई कति पे गर्नु पर्थ्यो? तपाईँले बिहान खाने मिठो खाना, साँझमा खाने मिठो खाना अरू कसैलाई राखेर अरू कसैसँग बनाइ मागेको भए अथवा होटलमा गएर खाएको भए कति पे गर्नु पर्थ्यो? हो, त्यही भएर घरायसी काम हुन्छ नि, तिनलाई पनि आर्थिक रूपमा गणना गर्ने, जो परिवारको हेरचाह होस् या बालबच्चाको पालन पोषण होस्, त्यसलाई पनि आर्थिक रूपमा गणना गर्ने भनेर भनेको हो। मूल्याङ्कन गर्ने, आर्थिक रूपमा मूल्याङ्कन गर्ने भनेको हो है। अर्को के भन्छ, बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने। ठिक छ, त्यो बालबच्चाको कुरामा त कति पनि कम्प्रोमाइज गर्नु हुँदैन। उनीहरूको हित के छ, सर्वोत्तम हित, सर्वोत्तम त्यो पनि त्यसलाई के गर्ने, प्राथमिक रूपमा ध्यान दिने भनेको हो। ठिक छ। त्यसै गरेर अर्कोमा के आउँछ भन्नुहुन्छ भने यसकै अर्को बुँदामा जस्तो मुक्त कमैया हैन, कमलहरी, हरवा, चरवा, हलिया, भूमिहीन, सुकुम्बासी यिनीहरू छन् नि, हो, यिनीहरूको पहिचान गर्ने पहिला हैन, सबभन्दा पहिला पहिचान गर्ने र बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने भनेको छ। यो जस्तो मुक्त कमैया, कमलहरी हैन, हरवा, चरवा, हलिया यिनीहरू विशेष गरी तराई बेल्टमा पाइने कुरा हुन्। यिनीहरू तराई बेल्टमा यो प्रथा थियो, छ होला अहिले पनि होइन, तर यो भूमिहीन र सुकुम्बासीहरू जहाँ तहीँ छन्। हो, उनीहरूको व्यवस्था गर्नको लागि के गर्ने त भने पहिला यिनीहरूको पहिचान गर्नु पर्यो र बस्नुको लागि घर घडेरी दिनु पर्यो, त्यस्तै गरेर जीविकोपार्जनका लागि कृषियोग्य भूमि अथवा रोजगारी दिनु पर्यो भनेर। यही कारणले एउटा भूमि आयोग गठन भएको छ, हरेक जिल्लामा समिति छ त्यसको। त्यसले अहिले के गरिरहेको हुन्छ भने, के गरिरहेछ, यो म अहिले 80 सालको कुरा गर्दैछु, 2080 सालको। यति बेला के भइरहेछ भने डाटाहरू सङ्कलन गर्ने, उनीहरूलाई व्यवस्थित रूपमा बसाल्ने काम भइरहेको छ। यही संविधानको मर्म अनुरूप त्यो भएको हो हैन, त्यो कुरा। यो भए सामाजिक न्याय र समावेशीकरणका कुरा। र यस्तै गरेर यसमै के छ त भन्नुहुन्छ भने अर्को राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको उपयोग, पूर्ण उपयोग, फेरि त्यो पनि पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने। के गर्ने? राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्ने र राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने, त्यो भन्छ। त्यस्तै गरेर युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्ने, कसलाई? युवालाई, र व्यक्तित्व विकास गर्ने तिनीहरूको, कसको? युवाको व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने। ल है, तिमीले यहाँ गएर यो राज्यको लागि गर्न सक्छौ भनेर युवाहरूलाई त्यो कुरा त्यतातिर डोर्याउने त्यसपछि अर्को बुँदाले के भन्छ, यसमै रहेको अर्को बुँदाले के भन्छ, यो सामाजिक न्याय र समावेशीकरणको कुरामा आइरहेको छ। अर्को कुराले के भन्छ भने आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने भन्छ। आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने हो। त्यसका लागि के गर्नु पर्यो? त्यसका लागि अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने। त्यसको अवसर, तिनीहरूले त्यो अवसर पाउनु पर्यो नि, हो, त्यसको लागि विशेष व्यवस्था गर्दै समुदायसँग सरोकार राख्ने निर्णयमा सहभागी गराउने। समुदायसँग जुन जस्ता सरोकार राख्ने विषयहरू छन् नि, हो, त्यसको निर्णय गर्दा तिनीहरूलाई सहभागी गराउने, त्यही कुरा गरेको। तथा त्यसपछि के भन्छ, आदिवासी जनजाति र स्थानीय समुदायको त्यो परम्परागत ज्ञान, सिप, संस्कृति र सामाजिक परम्पराहरू र अनुभवलाई के गर्ने, संरक्षण गर्ने र सम्वर्धन गर्ने भन्छ। जो स्थानीय व्यक्तिहरूसँग, स्थानीय समाजसँग, स्थानीय जनताहरूसँग वा आदिवासी जनजातिहरूसँग जे जस्ता सिप छन्, जे जस्ता सिप छन्, संस्कृति छन्, होइन, त्यसलाई के गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरा पनि यसमा लेखेको छ। त्यस्तै गरेर अर्को बुँदामा के भन्छ भने जस्तो मधेसी समुदाय, होइन, मुस्लिम र पिछडा वर्गहरू छन् नि जो हो, तिनलाई आर्थिक रूपमा, सामाजिक तथा सांस्कृतिक अवसर दिने। सेम त्यही आदिवासी जनजातिलाई पनि तिनलाई पनि सामाजिक, आर्थिक, सांस्कृतिक अवसर दिने भनेको थियो। यो मधेसी समुदाय, मुस्लिम समुदाय र पिछडा वर्गलाई पनि आर्थिक, सामाजिक तथा सांस्कृतिक अवसर र लाभको समान वितरण, लाभको समान वितरण। अर्को छ, जस्तो अर्को नम्बरमा छ उत्पीडित, जो उत्पीडित छ तिनीहरू, हैन, पिछडिएको क्षेत्र, यस्ता नागरिक जो उत्पीडित छन् र पिछडिएको क्षेत्रमा छन् ती नागरिकहरूको संरक्षण गर्ने, सशक्तिकरण गर्ने, विकास गर्ने र आधारभूत आवश्यकता परिपूर्तिका जो अवसरहरू हुन्छन् नि, हो, ती अवसरहरू र अर्को कुरा लाभका लागि जस्तो उनीहरूलाई जो अवसर दिइन्छ, हैन, आधारभूत आवश्यकता पुरा गर्ने अवसरहरू हुन्छन् र जो लाभका कुराहरू आउँछन् हो, त्यस्तामा पनि विशेष व्यवस्था गर्ने भन्छ यो उत्पीडित र पिछडिएको क्षेत्रका व्यक्तिलाई, हैन। त्यस्तै गरेर अर्को बुँदामा के लेख्छ भने जस्तो सामाजिक सुरक्षाका कुरा, त्यसपछि सामाजिक न्याय हो, यी कुराहरू प्रदान गर्दाखेरि, सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दाखेरि सबै लिङ्ग, क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिकता दिने भनेको आर्थिक रूपले विपन्न हुनु पर्यो, त्यो जुनसुकै लिङ्ग होस्, जुनसुकै क्षेत्र होस् र जुनसुकै समुदाय होस्, मात्रै के हुनु पर्यो, आर्थिक रूपले विपन्न हुनु पर्यो। हो, त्यस्ता कुराहरू, त्यस्ता व्यक्तिहरूलाई सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्ने भन्छ। ठिकै हो नि कुरो, होइन? ओके, यहाँ आर्थिकको कुरा मात्रै आउँछ, आर्थिक रूपले विपन्न हुनु पर्यो। त्यस्तै अर्को कुरा के गर्छ भने जस्तो स्वच्छ, सक्षम र अनुशासित नागरिक तयार गर्न, स्वच्छ, सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने, खेलकुदमा पनि लगानी गर्ने, खेलाडीमा पनि लगानी गर्ने। कसका लागि? स्वच्छ, सक्षम र अनुशासित नागरिक तयार गर्नको लागि। ओके, र खेललाई जस्तो जुनसुकै पनि खेल होस्, खेललाई राष्ट्रिय एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमको रूपमा विकास गर्ने।
नि, खेल भावना यस्तो हुन्छ, जस्तो नेपालको प्रतिनिधित्व गर्दा जुन टिमले खेल्छ नि त्यसलाई कति सपोर्ट हुन्छ, त्यहाँ जुनसुकै पार्टी होस्, जुनसुकै क्षेत्रको होस्, जहाँसुकैको मान्छे होस्, नेपालको टिमलाई सपोर्ट गर्छ, आफ्नो देशको टिमलाई सपोर्ट गर्छ। That's why यो कुरा आएको हो, खेलाडीहरूमा लगानी गर्ने र खेलका माध्यमबाट होइन, खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सम्मान अभिवृद्धि गर्ने कुरा गरेको छ। यो कुरा ठिकै हो। नेक्स्ट क्वेसन, के अरे नेक्स्ट बुँदामा के कुरा गर्छ भने जस्तो सामुदायिक होस् वा राष्ट्रिय होस् या त अन्तर्राष्ट्रिय होस्, हो ती सङ्घ संस्थाको लगानी र भूमिकालाई के गर्नु पर्यो, जवाफदेही बनाउनु पर्यो, पारदर्शी बनाउनु पर्यो र त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली हुनु पर्यो। हो, यो कुरा बनाउने भन्छ। एकद्वार यहाँबाट मात्रै हुनु पर्यो, ठाउँ ठाउँबाट छरिएर होइन, सबैको नियमन एकद्वार प्रणालीबाट हुनु पर्यो भनेर। अनि यो राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने। हाम्रो राष्ट्रिय प्राथमिकता के हो? हाम्रो राष्ट्रिय प्राथमिकता के हो? त्यस्ता सङ्घ संस्थालाई त्यसमा मात्रै लगानी गराउने कुरा गर्छ अहिले। कसले? यो बुँदाले। अब हामी टमा जाउँ, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। न्यायको कुरा र दण्डको कुरामा के कस्ता नीति अवलम्बन गरेको छ त हाम्रो संविधानले? सबभन्दा पहिला यसको सबभन्दा पहिलो बुँदामा के लेखेको छ भने न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने हुन्छ। के अरे? न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने। सबै शब्दहरू एक लाइनमा फिनिस। त्यो कुरा गर्छ पहिलो बुँदामा। त्यसपछि के भन्छ भने अर्को बुँदामा सामान्य प्रकृतिका, जो सामान्य प्रकृतिका हुन्छ नि विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्ने। सामान्य प्रकृतिका विवादहरूको समाधानको लागि हो, सबैको लागि मेलमिलाप, जघन्य अपराध गरेको छ भने मेलमिलाप होइन, सामान्य प्रकृतिका के भन्छ विवाद समाधान गर्नको लागि त्यो मेलमिलाप, मध्यस्थता जस्ता वैकल्पिक उपायहरू पनि अवलम्बन गर्ने भन्छ यो बुँदामा। अर्को बुँदामा के भन्छ भने राजनीतिक, जस्तो राजनीतिक, प्रशासन, न्यायिक, सामाजिक लगायत सबै क्षेत्र भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्ने। जहाँसुकैको होस्, राजनीतिको होस्, प्रशासनको होस्, न्यायको होस्, सामाजिक हरेक कुरामा हुने भ्रष्टाचार र अनियमितताको नियन्त्रणका लागि के गर्नु पर्यो? प्रभावकारी उपाय अपनाउनु पर्यो भनेर यति मात्र लेखेको छ। अर्को नम्बरमा छ पर्यटन सम्बन्धी नीति। यो पर्यटन सम्बन्धी नीतिको कुरा गर्दा यहाँ कुनै बुँदा लेखेको छैन, प्याराग्राफ लेखेको छ, बुँदाको कुरा उल्लेख गरेको छैन यो पर्यटन सम्बन्धी नीतिमा। र के कस्ता कुराले समेटेको छ त भन्दाखेरि जस्तो नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरू छन् नि, हो ती सम्पदाहरूको पहिचान गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो, र प्रचार प्रसार गर्नु पर्यो है। हो, त्यसरी ती ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा के गर्नु पर्यो? पर्यावरण अनुकूल उद्योग पर्यटनको विकास गर्नु पर्यो। त्यस्तै गरेर पर्यटन संस्कृतिको विकास गर्न आवश्यक पर्ने वातावरण एवं नीति निर्माण गर्ने र अर्को कुरा के गर्ने त भने पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिनुपर्छ। पर्यटन उद्योगबाट जे जस्ता लाभ प्राप्त भयो नि, जुन ठाउँबाट लाभ भएको त्यसैमा विकास गर्ने हुन्छ। मानव कुनै एउटा ऐतिहासिक धार्मिक स्थल लुम्बिनी भनौँ, उसकै त्यहाँबाट प्राप्त भएको जेसुकै आम्दानी छ नि त्यसको लाभको वितरणमा स्थानीय त्यहाँको मान्छेलाई प्राथमिकता दिने भनेर लेखेको हो पर्यटन सम्बन्धी यो नीतिमा। अर्को कुरा के गर्छ भने अर्को नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको कुरा गर्छ। यसमा दुईटा कुरा गरेको छ, मात्र दुईटा कुरा। एउटा के जस्तो एउटामा के भन्छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, संलग्नता, त्यस्तै गरेर पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर स्वतन्त्र परराष्ट्र नीतिहरू सञ्चालन गर्ने भन्छ। हाम्रो भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता, राष्ट्रिय हित, यी कुरालाई त ध्यान राख्नु पर्यो, यिनको रक्षा गर्नुपर्छ। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यतालाई पनि सर्वोपरि राख्नु पर्यो र स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने भन्छ। कसैको पक्षधर लिने होइन, कसैको विपक्षमा बोल्ने पनि होइन भन्छ। अर्को बुँदामा के भन्छ भन्नुहुन्छ भने विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। पहिला जेसुकै सन्धिहरू भएको थिए तिनलाई पनि समयानुकूल के गर्नु पर्यो, पुनरावलोकन गर्नु पर्यो, एडिट गर्नु पर्यो र समानता र पारस्परिक हितको आधारमा मात्रै सन्धि सम्झौताहरू गर्नु पर्यो भनेर यो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा उल्लेख गरेको छ। र यो सँगै हामीले डसम्म 13वटा नीतिहरूको कुरा गऱ्यौँ। 13वटा नीतिमा संविधानमा यो कुरा लेखेको छ। मैले संविधानका कुराहरू सरस्वती भनेको हो, तपाईँले पनि एउटा संविधान डाउनलोड गर्नुहोस् अथवा बुकै किन्नुहोस् है, हेर्नुभयो भने यी कुराहरू छन् त्यहाँ। ओके, हामी नेक्स्ट भिडियोमा भेट्छौँ। अहिलेलाई नीतिहरू सकिए होइन, त्यस पछाडि अब के आउन सक्छ अर्को क्लासमा प्रतीक्षा गर्नुहोस् अर्को क्लासका लागि।